निगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूयेवास्तु भूय। कत्तु करवै गणङ्गलवरकरन्दो चित्तातिरल्य चेन्नुचरुचयं कोत्तु मल्लेल्लाद गोवर ते गोपाला मता यत्र युद्धं ज्ञान प्रकाशनं परभक्ति स्वर्णलता परज्ञानं तथैव च बल्मीकायिनिदं त्वं पृच्छते रसवेदिभिः व्यामोह परमा भक्ति अनन्यार्हा भागवता सख्यस्तात्र प्रकीर्तिता अनन्यार्हा भागवता सख्या सा प्रकीर्तिता। भगवती गोदाम्बाजीले भिन्न भिन्न पात्रलाई, भिन्न भिन्न परिवेशलाई भिन्न भिन्न उदाहरण दिएर हामीलाई वेदान्त प्रतिपाद्य परब्रह्म परमात्मा भगवानलाई सिकाउँदै हुनुहुन्छ, बताउन खोज्दै हुनुहुन्छ। त्यही क्रममा हामी आज 11औं दिनमा आइपुगेका छौँ। आज 11औं दिनमा आएका छौँ। आज साना साना गाई भएका सानो उमेरका गाईले पनि धेरै दुध दिन्छन्। अनि अर्को कुरो, शत्रुहरूसँगको पराक्रम नाश गर्नका लागि, शत्रुमाथि लड्नका लागि आफै युद्ध गर्न तत्पर कुनै पनि दोष नभएका गोपालका कुलमा उत्पन्न भएकी हे स्वर्णलता जस्तै, हे उसको सर्पको उसको हुन्छ, त्यसलाई के भन्छ नि हिन्दीमा बाबली भन्छन्, काँचुली होइन, सर्प बस्ने माटे माटाको थुम्को जस्तो माथिबाट भित्र सर्प बस्छन्। यतातिर त्यस्तो हुन्न, मधेसतिर त्यस्ता धेरै देखिन्छन्। त्यसलाई बल्मिक भन्छन्। त्यसलाई चाहिँ संस्कृतमा माटाको धुले वा लागा माटाले पनि अग्लो अग्लो डल्लो बनाएका हुन्छन्, त्यस्तै सर्पको पनि हुन्छ। त्यहाँभित्र बस्ने सर्प जस्तै अत्यन्त सानो मध्य भाग भएकी वनमा स्वच्छन्द रूपमा घुम्ने बाली मयुर जस्तै भनेर यहाँ गोपिनीको प्रशंसा गर्नुहुन्छ। ऐश्वर्यपूर्ण हे नारी श्रेष्ठ, हजुर यहाँ आउनु, समस्त बान्धवहरू सहित सखीहरू सबैजना मिलेर तिम्रा घरका आँगनमा हामी आइसकेका छौँ। मेघ श्याम भएका, मेघ जस्तै यस्तो माथि खुलेको आकाश छ, यस्तै मेघ श्यामल मूर्ति, अत्यन्त नील मूर्ति श्रीकृष्णचन्द्र भगवानको नाम सङ्कीर्तन गरेर गर्दैछौँ हामीले। यति धेरै कीर्तन गर्दा पनि हजुरको सामने भए पनि तिमी अहिलेसम्म बोल्दा पनि बोल्दैनौ, चल्दासम्म पनि चल्दैनौ, बाहिर आउने र गोष्ठीमा मिल्ने कुरो त, सामेल हुने कुरा त छुट्टै भयो, तिमी मिलेकी छैनौ। तिम्रो निद्रा यति हुँदा पनि तिमी निदाउन सक्ने तिम्रो सामर्थ्य के हो त, किन निदाएकी छौ, त्यो कुरा हामीले जान्न सकेका छैनौँ भनेर सोध्नुहुन्छ। अब यहाँनिर भगवती गोदाम्बाजीले आजसम्म हामी 11औं दिन भयो, सबभन्दा धेरै पहिलो दिन उहाँले नाम सङ्कीर्तन भनेर भन्नु भएन, दोस्रो दिन नाम सङ्कीर्तन गर्नुभयो, तेस्रो दिन नाम सङ्कीर्तन गर्नुभयो, चौथो दिन मेघलाई आदेश दिनुभयो, पाँचौँ दिन नाम सङ्कीर्तन, छैठौँ सातौँ आठौँ गरेर प्रत्येक दिन समग्र उसका भित्र यसो 30 दिनभित्रमा 14 ठाउँमा नाम सङ्कीर्तन गर्नुभएको छ, 14 दिनसम्म। मानव धनुर्मास चाहिँ नाम सङ्कीर्तनकै लागि मात्रै। गोदाम्बाजीको उद्देश्य के छ त भन्दा नाम सङ्कीर्तन, नाम जप, नाम स्मरण, भगवानको लीलाको गान, यही कुरामै जोड दिनुभएको छ। अनि नाम सङ्कीर्तन पनि कस्तो त भन्दा सामूहिक नाम सङ्कीर्तन, एकान्तमा एक्लै गरेको नाम सङ्कीर्तन भन्दा पनि सामूहिक नाम सङ्कीर्तनकै अभ्यास गराउनु भएको छ। कतिपयले नाम सङ्कीर्तनसँगै अरू शेषत्व बताउनु भएको छ, भगवानको सबै कुरो बताउनु भयो, तर ती सबै चिजसँग मूल वस्तु के हो त भन्दा भगवानको श्रीनामको जप नै सबैभन्दा श्रेष्ठतम हो, नामको कीर्तन नै श्रेष्ठ हो, भगवानका चरित्रको गुणगान नै श्रेष्ठ हो। एकान्तमा गर्दा मन नलाग्न सक्छ, एकान्तमा भगवान आफ्नो नहुन सक्नुहुन्छ, एकान्तमा अन्यत्र विचलन पनि हुन सक्छ। त्यसरी त अनुभव कसरी गर्ने त भन्दा सामूहिक अनुभव गर्ने, सबैजनाका बिचमा सबैजना मिलेर अनुभव गर्ने, मिलेर नाम सङ्कीर्तन गर्ने, यसैमा जोड दिनुभएको छ आजसम्म। आज पनि त्यही, त्यो पनि कस्ताको नाम सङ्कीर्तन गर्ने त मन लाग्दैन त, एकछिन झमझम मादल बजायो भने यसो नाच्न मन लागिहाल्ने भयो, अलि निद्रा लाग्यो भए पनि भोजन सोजन गरेर बसेको भए निद्रा लाग्यो भए पनि लाग्दैन अलि निद्रा त। झ्याम झ्याम कीर्तन गरेर नाच्ने हुने हो भने त मान्छे सबै नाचिहाल्छन्। तर त्यो कीर्तन चाहिँ कस्तो त भन्दा बाहिर बादलको तालमा नाच्या, शरीर नाच्या होइन, नाच्ने चाहिँ के हो त भन्दा मन नाच्ने हो। कसको कीर्तन गरेर नाच्ने हो त भन्दा मेघश्याम मैलवण्डन पेरपाड मेघश्यामल मूर्ति श्रीकृष्णचन्द्र भगवानको नाम सङ्कीर्तन गर्दैछौँ हामीले। मानव तिमीहरू पनि नाम सङ्कीर्तन गर, सामूहिक अनुभव गर भगवानको भनेर यहाँ जोड्नु भएको छ। तर त्यति नाम सङ्कीर्तन गर्दा पनि तिमीले बोल्न चल्न सक्दैनौ त। कसैले भगवान नाम नारायण भनौँ भने हामी नारायण नभनिकन बस्न सक्दैनौँ। दुर्भागी अभागी भए छुट्टै कुरो हो, नभए श्रीमन्नारायण नभनिकन बस्न सक्दैनौँ। अझ त्योभन्दा धेरै अर्को छड्केर दुईटा तिनवटा नाच्यो भने नाच्दै ननाच्ने मान्छे पनि छड्केर नाच्न तत्पर पनि बन्छन् त्यस पछाडि। तर तिमी चाहिँ न बोल्यौ न चल्यौ, बसिरहेकी छौ भनेर यहाँ बोलाउनुहुन्छ। अर्को कुरा, गोपिनीहरूको यति धेरै, त्यो पनि शरीरको प्रशंसा, इन्द्रियको प्रशंसा गर्ने कुरा चाहिँ आज पहिलोचोटि नै यहाँ गर्नुभएको छ। उनका कुलको, उनका स्वरूपको, स्थितिको, गुणको वैभव त गर्नुभएको छँदै थियो, तर शरीरको रूपको वैभव चाहिँ आज किन गर्नुभएको छ त? रूपौदार्य गुणै पुंसां दृष्टि चित्तापहारिणाम। भगवान रामचन्द्र यति धेरै राम्रो हुनुहुन्छ कि वृक्षले पनि भगवानसँग यदि भगवानको सुन्दरता देखेर लोभिन्छन्, पशु पक्षी मृग आदि पनि भगवानको सुन्दरता देखेर हुन्छन्, पुरुषहरू पनि लोभिन्छन्। त्यो सुन्दरता स्त्री देखेर पुरुष लोभिने र पुरुष देखेर स्त्री लोभिने चाहिँ ठुलो कुरो भएन। जस्तै जन्तु पुरुष देखियो भने पनि, जन्तु स्त्री देखियो भने पनि, ढङ्गका देखियो भने बेढङ्गका देखियो भने नै स्वाभाविक ढङ्गले परस्परमा उनीहरूको स्थिति देखिन्छ। त्यो चाहिँ कुनै ठुलो विशेषता होइन, त्यो सामान्य निन्दित कुरा ही हो, त्यो कुनै प्रशंसनीय विषयवस्तु होइन। तर द्रौपदीलाई स्नान गर्ने बेलामा जो सखीहरू छन् उनीहरूले नुहाइदिन्छन्, दासीहरूले नुहाइदिन्छन् द्रौपदीलाई। उनीहरू देख्दा चाहिँ यदि हामी पनि पुरुष भएको भए बल्ल द्रौपदीको सुन्दरताको अनुभूति गर्थ्यौँ भन्ने सम्झिन्छन् उनीहरूले। उनीहरूले आफूलाई पुरुष भएको सम्झिन्छन्। द्रौपदी त्यति धेरै सुन्दरी हुनुहुन्थ्यो, स्त्री भएर पनि अद्भुत सुन्दरी हुनुहुन्थ्यो द्रौपदी। अब अर्को कुरा, श्री षड्कोप स्वामीजी, श्री परकाल स्वामीजी र श्री भट्टनाथ स्वामीजी, यहाँहरू दिव्य सूर्यहरू चाहिँ आफूलाई स्त्री मान्नुहुन्छ। श्री भट्टनाथ स्वामीजी, विष्णुचित्त स्वामीजी के मान्नुहुन्छ त भन्दा मलाई भगवानकी, आफूलाई भगवानकी आमा मान्नुहुन्छ, यशोदा मान्नुहुन्छ, भगवानको श्रृङ्गार गरिदिनुहुन्छ, स्त्री भावनाले भावित हुनुहुन्छ। माता यशोदाको रूप, यशोदा भावमा आविष्ट भएका श्री विष्णुचित्त स्वामीजी। षड्कोप स्वामीजी के गर्नुहुन्छ त भन्दा षड्कोप स्वामीजी त आफूलाई स्त्री मान्नुहुन्छ, प्रेमिका मान्नुहुन्छ, नायिका मान्नुहुन्छ, भगवानलाई प्रेमी मान्नुहुन्छ, पुरुष मान्नुहुन्छ, नायक मान्नुहुन्छ। भगवानले मलाई स्वीकार गर्नु भएन, भगवानले मलाई लिनु भएन, भगवानले मलाई खोज्नु भएन, म हजुरको सबैलाई भनिदिएर बेइज्जत गराइदिन्छु भन्नुहुन्छ भगवान। यदि हजुरले मलाई स्वीकार गर्नु भएन भने, हजुरले मलाई पत्नीत्व स्वीकार गर्नु भएन भने, मलाई पत्नी मान्नु भएन भने, मैले एकलौटी हजुरलाई पति मात्रै मानेकी छु, हजुरले मान्नु भएन भने मैले हजुरको बेइज्जत गराइदिन्छु भन्नुहुन्छ। त्यस्तै परकाल स्वामीजीको पनि त्यस्तै अवस्था छ। यहाँले मान्नुभएको छ, भगवानसँग सँगै भएको आनन्दको अनुभूति पनि गर्नुहुन्छ, भगवानसँग बिछोड भएको, विश्लेष भएको, प्रणय रोष आदिको पनि गर्नुहुन्छ, झगडा सगडा पनि भगवानसँग गर्नुहुन्छ, त्यो अनुभव पनि यहाँले गर्नुहुन्छ। यसरी पुंसाम दृष्टिचित्तापहारी स्वरूप चाहिँ भगवानको कस्तो छ, पुरुषको मन पनि आकृष्ट गर्नेवाला अत्यन्त सुन्दर हुनुहुन्छ भगवान। संसारमा यहाँ सबैले राम्रो खोज्छन् होइन, राम्रो चाहियो, राम्रा कपडा, राम्रो मान्छे, राम्रो घर, राम्रो गाडी, राम्रो थाल, राम्रो गिलास, राम्रो भुटुको, राम्रो मोबाइल, राम्रो जन्तु, राम्रो मन्तो, राम्रो लगन्तो, सबै चिज राम्रै राम्रो चाहियो त। तर यहाँ राम्रो कोही छ त भन्दा राम्रो कोही छैन। सबै हाड मासुका पुत्ला, सबै बिग्रे भत्केका, काम नकाजेका यस्ता मात्रै हुन्। यहाँ कोही राम्रो काम लाग्ने भन्ने स्थितिको छैन। राम्रो केवल कृष्णचन्द्र मात्रै राम्रो हो, अर्को कोही राम्रो होइन। जसो दलदल पारेर दिउँसो आयो भने मान्छे राम्रो देखियो, बिहान बेलुकी देखियो भने राम्रो देखिएन। राम्रो त जति बेला पनि राम्रो हुनु पर्यो नि। अनि आज राम्रो, हिजो राम्रो थियो, आज राम्रो छैन, आज राम्रो छ, भोलि राम्रो छैन। त्यसैले त कुनै कहीँ राम्रोको ठेगानै छैन। त्यसैले साँच्चै यस संसारका प्राणी हो, तिमीले राम्रो खोज्ने हो भने श्री कृष्णचन्द्रलाई खोज, अरू कोही राम्रो छैन। यहाँ भेट्टाका राम्रो भयो कि भएनन् भन्दा धुन्धन राम्री भनेर विवाह गरेको, अब त राम्रै लाग्दै लाग्दैन। पारले सुनाउँछन् त्यसो, धुन्धन राम्रो भनेर खोजेको सबै भए जस्तो राम्रो भनेर खोजेको कोही राम्रो छैन, सब बेकार छन्। अब त्यसले यस्ता सबै नक्कली मालमा धोका खानुभन्दा यहाँका राम्रा जति के हुन् भन्दा सबै नक्कली चिज हुन्, यी नक्कलीमा धोका खानुभन्दा के हो त भन्दा असली को हो त भन्दा श्रीकृष्णचन्द्र हो। अब श्रीकृष्णलाई के मान्ने त समस्या हुने भयो, त्यहाँ सौतेनी नाल लाग्ने भयो दुई दुईटा। अब यहाँका पति पनि छन्, कृष्णलाई पति मान्न मिल्छ कि मिल्दैन त? यहाँका पति भन्ने पनि छन्, अब यहाँ अरू मान्छे पनि छन्, कृष्णसँग अरूसँग नाता लाग्छ लाग्दैन भन्दा कृष्णसँग प्रत्येक नाता लाग्छन्। श्रीमान नै मान्नुहोस् कृष्णलाई, श्रीमतीजी नै मान्नुहोस्, साथी नै मान्नुहोस्, सँगै मान्नुहोस्, के मान्नुहुन्छ, जसरी मान्नुहुन्छ कृष्णको बन्नु। त्यसैले सबैभन्दा राम्रा श्री कृष्णचन्द्र हुनुहुन्छ। उठ्दा डुल्दा चल्दा नाच्दा प्रत्येक बेलामा यहाँ भगवती गोदामाजीले भगवानको सुतेको सुन्दर स्वरूप, भगवानको हिँडेको, भगवान सिंहासनमा बसेको, भगवानले गरेका लीलाका प्रत्येक सुन्दरताको, प्रत्येक मिठासको अनुभूति गर्नुभएको छ। त्यति मिठा भगवान हुँदा हुँदै यहाँ अर्का राम्राको कसलाई खोज्ने त? अर्को राम्रा कोही खोज्नु पर्दैन। अरू यहाँ नक्कली सामानमा पर्दै परेन, नक्कली सामानमा धोका खानु परेन। त्यसैले राम्रा भगवान हुनुहुन्छ, त्यसैले राम्रा भगवानमा प्रेम गर्नु। त्यसैले दृष्टि चित्त पहारी को हुनुहुन्छ त भन्दा भगवान हुनुहुन्छ। अब यहाँ भगवान वृक्षहरूले पनि यस्ता राम्रा भगवानसँग भनेर भगवानले म त एक पत्नी व्रत हुँ, सबैले पत्नी बन्न चाहे वृक्षले। अहिले त म एक पत्नी व्रत छु, सीताजी मात्रै मसँग छन्, पुरै झारा सबैलाई भण्डारा मैले के गर्ने त भन्दा द्वापर युगमा कृष्ण बनेर आउँछु, सबलाई भण्डारा, जो जो पत्नी बनेर आउन मन लाग्छ सब आओ। अनि जङ्गलका ढुङ्गा माटो वृक्षदेखि जसले भगवानलाई पति रूपमा चाहे ती सबलाई भगवानले गोपिनी बनाइदिएर अनि अन्त्यमा आफू श्री कृष्णचन्द्र बनेर सबका इच्छा पुरा गरिदिनु भयो। भगवानले विवाहको पनि भण्डारै लगाइदिनु भयो। विवाहको एउटा दुईटा 10वटा 5वटा 1000 2000 होइन, 16,108 भगवानले विवाह गर्नुभयो। त्यसैले भगवान राम्रा हुनुहुन्छ। राम्रो चाहिएको छ सबैलाई, होइन? चाहिए होइन? सबलाई राम्रो चाहिएको छ। त्यसैले राम्रा भगवान हुनुहुन्छ, भगवानको बन्नु आजदेखि नै पक्का गरे हुने भयो। अब अगाडि उनीहरूको प्रशंसा चाहिँ विशेष छ। अब यहाँ जातिको उचित काम हो त के हो त भन्दा गोपालन गर्नु काम हो, गाई दुहुनु हो, यिनीहरूको काम उनीहरूको जाति अनुसारको काम हो, खेती गर्ने काम हो यिनीहरूको। भगवान जब जब वृन्दावनमा जन्मिनु भयो तबसम्म साना साना गाई पनि धेरै धेरै दुध दिने भए, छिटो छिटो जन्मे, छिटो छिटो बढे, छिटो छिटो हुर्के, छिटो छिटो बाल्टीका बाल्टी, बस भाँडाका भाँडा भरिभरिकन दुध दिन थाले। त्यस्तो अवस्था हुन्छ। त्यो हृष्टपुष्ट बलिष्ठ छन् सबै। यो मान्छेले मलखातमा लगाउँछन् रायो, मलखातमा रायो लगायो भने एक मान्छे अग्लो हुने भयो, त्यही रायो यति मल लगाएर कुनामा लगाइदियो भने यत्रो हुने भयो, बित्ताको पनि हुन्न। कमाल के के हो त भन्दा मलखात गर्नु कमाल हो, एक मान्छेको हुन पनि। त्यहाँ उसको कमाल त होइन, बिउ त सानो ठुलो त होइन, उही बिउ बङ्गारामा सुक्खा ठाउँमा पऱ्यो भने बन्यो, त्यही बिउ भन्दा बढ्छ। अब हामीसँग त्यही मन हो, त्यही बुद्धि हो, त्यही चित्त हो, त्यही संसारका सामान्य नक्कली मान्छेमा लगायो भने के हुने भयो भन्दा खक्रक्क हुने भयो। त्यही भगवान कहाँ लगाइसक्दा के हुन्छ भन्दा ठुलो एक मान्छे अग्लो बराबरको हुन्छ। त्यसैले मन चाहिँ छुट्टै किनेर ल्याउनु पर्छ पर्दैन, भित्र घडेरी छुट्टै थप्नुपर्छ पर्दैन।
ठाउँ अलग्गै चाहियो परेन। अब फेरि अहिले भएका यहाँका चोरा भएका यहाँका सबैलाई छोड्नुपर्छ कि यहाँका जम्मै फेरि रिसाउँछन् कि भन्ने त्यो पनि परेन। यहाँका जुन भएका छन् तिनलाई भयभरकालाई भयभरकै माया प्रेम सबै थोक त्यो सबै गऱ्यो भने भयो। त्यसदेखि बाहेक अतिरिक्त भगवान हुन ल्याउनु पनि पर्दैन। भगवान पहिलेदेखि हुनुहुन्छ र अनन्तकालसम्म पनि भइराख्नुहुन्छ। त्यसैले थपघट गर्ने समस्या पनि भएन। बुझ्नुभयो होइन? बुझ्नुभयो। त्यसैले समस्या भएन। जो श्री कृष्ण भगवानका चरणारविन्दको प्रेम चाहिँ अब यहाँ भगवानलाई युवैव वसुदेव भूत, भगवान देखेपछि फुरुङ्ग परेर युवा हुनुभयो अरे वसुदेवजी। 6-7वटा छोरा भइसके, 5-6वटी कतिवटी श्रीमती विवाह गरे, बुढो भएका वसुदेव बाबा पनि भगवानलाई देखेपछि युवा हुनुभयो। अर्को भवामी दृष्ट्वा च पुनर्युवेव, भगवान रामचन्द्र देखेपछि मलाई पनि जोस आउँछ घरिघरि यसो ऐना हेरेर, रामचरित मानसमा तुलसीदासजीले यसो ऐना हेरेर यहाँका कपाल फुल्न लागेछन्, कान्नेरका कपाल फुल्न लागेछन्, ऐना हेर्नुभयो म पनि बुढो हुन थालेछु, जुङ्गा पनि फुल्न थालेछन्, दारी पनि फुल्न थाले, म पनि बुढो हुन थालेँ। तर यस्तो भइसकेपछि पनि मैले रामचन्द्रलाई देखेँ भने चटक्कका भगवान रामचन्द्र हुनुहुन्छ, एक एक अङ्ग कसिला रसिला भगवान हुनुहुन्छ, मधुर हुनुहुन्छ, मुस्कानयुक्त हुनुहुन्छ, प्रत्येक क्रिया भगवानका मिठा छन्। त्यस्ता रामचन्द्र देखेपछि मलाई पनि आफूलाई युवा भएको मान्छु भन्नुहुन्छ वसुदेव बाबाले। भवामि दृष्ट्वा च पुनर्युवेव, म तिमीलाई देखेँ भने म फेरि युवा बन्दछु भन्नुहुन्छ। त्यसरी भगवान तिनीहरू पनि गोपिनी ब्रजका गाईहरू पनि भगवानको अवतार भइसकेपछि उनीहरूले पनि आफूलाई युवा भएको अनुभूति गर्दछन्। अर्को दोस्रो कुरा यहाँ बताउनु भयो माताजीले के त भन्दा गोपालहरू शत्रुसँग गएर आफै लड्छन्। अब यहाँ उनीहरूका को शत्रु हुन्छन्? जसले जिन्दगीमा शत्रु बनाएकै छैन, कसरी लड्छन् त गोपालहरू? उनीहरूले कसैलाई शत्रु मान्दै मान्दैनन्, शत्रु मान्नेको नै शत्रु हुन्छ। एउटी आमा हुनुहुन्थ्यो, मलाई चाहिँ शत्रुले सबै सक्ने भए, के गर्ने हो, मलाई जोगाइदिनु पर्यो। कहाँबाट आयो शत्रु, के खानु नपाएर शत्रु भयो त? हुन्छ नि मित्र, हामीले आफै बनाएका हुन्छौँ एउटा शत्रु। बाँस करायो भने दिनै नै दिनको एकचोटि बाँसा घारीमा बाँस चरक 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 गर्छ, सधैँ राति 10 बजेपछि एउटा भूतले मलाई भ्याउँछ भन्ने हुने हो। बाँस सधैँ हावा लाग्छ, सधैँ बाँस चरक चरक गर्छ, हामीले त्यहाँ चाहिँ सधैँ भूत मलाई के छ कसो छ भनेर आइराख्छ। म धन्न सिरानीमा आँसी राखेर सुत्छु र बल्ल जोगिएको छु, सिरानीमा फलानु राखेर आगो बालेर सुत्छु र म बल्ल जोगिएको छु, नभए त मलाई उहिल्यै खाएर सक्ने थिएँ भन्ने हुन्छ। त्यस्ता भूत छन् कि छैनन्? काठमाडौँतिर पनि छन् होइन? हजुर हो। त्यहाँ के भयो त भन्दा न भूत छ न के छ, आँसी चाहिँ छ, भूतको भय छ, न आँसीले केही गरेको छ। यसरी उनीहरूको कोही पनि शत्रु हुन्न, तर मान्छेले आपसमा के हुन्छ त भन्दा शत्रु बनाउँछन्। तर यहाँ यिनीहरूकोसँग के शत्रु छ त? गोपालहरूसँग शत्रु त जसले भगवानका शत्रु छन् कंस आदि, उनले भगवानका शत्रुलाई नै आफ्ना शत्रु मान्छन्। यिनीहरूका आफ्ना शत्रु कोही छैनन्। एउटा एउटा घाँसमा पनि राक्षसको आविष्ट भएको, असुर आविष्ट भएको मान्दथे यिनीहरूले। तर सात्विक प्रवृत्ति भएका, कसैलाई पनि शत्रु नमान्ने, कसैलाई पनि दुश्मन नमान्ने, सबैलाई सज्जन मान्ने गोपालहरूका शत्रु थिएनन्। ती शत्रु भए कस्तो शत्रु हुन् त भन्दा शत्रुघ्न हो, नित्य शत्रुघ्न, जो आफ्ना भित्र भएका शत्रु हुन्। शत्रु चाहिँ कहाँ छन् त भन्दा अब त बाँसका रूपमा शत्रु छैन, शत्रु कहाँ छ? भित्र छ शत्रु। अब त भित्रको शत्रु आँसी सिरानीमा राख्यो भने भाग्छ त? भित्रको शत्रु आँसी सिरानीमा राखेर भाग्ने त होइन, तर उसले मानेको छ। तर नित्य शत्रु जुन हुन्, भित्रका काम क्रोध लोभ आदि जुन शत्रु हुन्, तिनी नै उसका मुख्य शत्रु हुन्, तर उसले नीचे नचिनेर अर्कालाई शत्रु मान्दछ। अब यहाँ यिनीहरूले पनि भगवानका शत्रुलाई नै शत्रु मान्छन् र भगवानका माथि आएको आपत्तिलाई नै आफ्नो आपत्ति मान्छन्, भगवानको रक्षा नै आफ्नो रक्षा मान्दछन् यिनीहरूले। त्यसैले कसो जस्तै कपट युद्ध छोडेर धर्मयुद्ध यिनीहरूले गर्दछन्। पुत्तर बल होल भनेर सर्पको कम्मर जस्तै सानो कम्मर भयो कि भनेर अथवा स्वच्छन्द मयूर घुम्ने जस्तै, मयूर जस्तै सुन्दरी, सुन्दर केश पास केश सुन्दर भएकी आदि गरेर गोपिनीहरूको सुन्दरता बताउनुहुन्छ। यो पनि स्वाभाविक गोपिनीहरूका भित्र तिनी सुन्दरता सधैँ छन्, गोपिनीहरू राम्रा छन्। कारण के त भन्दा जो राम्राका पछाडि लागेका छन् तिनी राम्रा हुन्छन्। चन्दनका काठमा अरू सिमलका काठको दाउराका बाक्साभित्र सिमलका दाउरा राखिदियो भने पनि अलि दिन सँगै राख्यो भने चन्दनै हुन्छन्, ती पनि चन्दन जस्तै सुगन्ध हुन्छ तिनका भित्र, चन्दन जस्तै हुन्छन्। दुर्जनहरूका बिचमा सज्जन राख्यो भने अलि दिनमा त्यो दुर्जन पनि सज्जन बन्दछ। त्यस्तै यिनीहरूका गोपिनीका भित्र भगवान हुनुहुन्छ, यिनीहरूले राम्रालाई भित्र राखेको हुनाले यिनीहरू पनि स्वाभाविक ढङ्गले राम्रा हुन्छन्। मान्छे मिठोसँग खिर सिर चटनी के के खान मिल्ने हो, मिठोसँग खाएर आएको मान्छे राम्रो देखिन्छ होइन। थोरै मिलेको होस्, पत्ता चिसो मिलेको होस्, अनि भने जस्तो मिठो पनि नहोस्, अलमल्ल होस्, पेट नभरिएको होस्, के हो भन्दा त्यो दिन कथामा मन लाग्दैन। चट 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 पुजारीसँग हो कि तिनी मान्छेसँग रिस उठ्ने हो कि सँगै हिँड्ने अर्कासँग रिस उठ्ने हो कि, उठिरहेको छ दिनभरि रिस उठिरहेको छ, अनि मुख पनि राम्रो हुन्न। भित्र मिठो खाएको भए बल्ल मुख राम्रो हुने भयो त भन्दा भित्र मिठा भगवान्लाई भित्र राखेका हुनाले के हुन्छ त? मिठा भगवान्लाई भित्र राखेका हुनाले गोपिनीहरूको स्वाभाविक ढङ्गले बाहिर पनि राम्रा छन्। राम्रा भगवान भित्र भएको हुनाले गोपिनीहरू पनि सहज ढङ्गले राम्रा छन्। अब यहाँ गोपिनीहरू विशेष कृपा कटाक्ष प्राप्त गरेकी जो गोपिनी छन्, कसै कसैलाई माध्यम बनाएर गोपिनीलाई उठाउन यहाँहरू हिँड्नु भएको। अब भगवानको नाम सङ्कीर्तन गरेर प्रार्थना गर्दैछन् भित्र बसेकी गोपिनीलाई कि हजुर बाहिर आउनु, हाम्रो गोष्ठीमा सामेल हुनु भनेर यिनीहरूले प्रार्थना गरे। अब भगवानलाई मेघ वर्ण, मेघ जस्तै सुन्दर वर्ण भएका भनेर भगवानलाई वर्ण, त्यस्ता भगवानको हामीले भजन गर्ने हो। हे मोर वर्णी, हे मयूर जस्तै स्वरूप भएकी तिमी चाहिँ आऊ। मेघ गर्ज्यो भने मयूर नाच्छन्, आकाशमा मेघ गर्जिँदाखेरि मयूर खुसी भएर नाच्छन्। त्यस्तै मेघ जस्तै श्रीकृष्णचन्द्रको गुणगान गर्दैछौँ, तिमी मयूर जस्तै छौ त तिमी आऊ न त भगवानका गुणगान सुन्नका लागि, भगवानका चरित्र सुन्नका लागि, भगवानको नाम सङ्कीर्तन गर्नका लागि, मेघ श्यामल मूर्ति श्रीकृष्णचन्द्रलाई देख्नका लागि तिमी पनि आऊ। तर तिमीले यस्ता भगवान मिठा भगवानको नाम सुन्ने बेलासम्म पनि तिमी खुसी भएकी छैनौ। मान्छेले भोजन जरम मिठो भोजन मिलेको होस्, मालपुवा मिलेको होस्, चरम चरम चबाउँदै गर्दाखेरि घिउ पनि धेर लागेको, चिनी पनि धेर लागेको, मिठो चबाइराखेको होस्, त्यति बेला कुनै मन परेको मान्छेको कुरा केही सुन्न पर्यो भने मान्छेले चबाउन छोडेर सुन्छ। यहाँ अब मानौँ त्यो मान्छे चाहिँ के रहेछ त भन्दा मालपुवा भन्दा पनि मिठो रहेछ त्यो मान्छे। चबाउन छोडेर सुन्छौँ कि सुन्दैनौँ हामीले? हो।
सुन्छ, सुन्दैन, त्यसै सुन्छ मरेको।
अब त्यो
मैले सुनेको तपाईँलाई।
यसरी
बोलेको हुन्न।
अब स्वाभाविक ढङ्गले अब त्यो मिठो भन्दा पनि मिठो के त भन्दा प्रिय भगवान अत्यन्त प्यारा भगवान हुनुहुन्छ। ती भगवान भइसक्दाखेरि पनि तिमी चाहिँ तिनी भगवानका यस्ता राम्रा नाम सङ्कीर्तन भगवानलाई सुनेर पनि तिमी नबोलिकन नचलिकन बस्न सक्यौ त तिम्रो भित्र कस्तो रहेछ स्थिति रहेछ त तिम्रो? तिमी त उठेर आएर नाच्नुपर्ने, गोष्ठीमा सामेल हुनुपर्ने हो नि त भनेर यिनीहरूले गोपिनी गोदाम माझीले भित्रकी गोपिनीलाई भन्नुहुन्छ। यहाँ ऐश्वर्य सम्पन्न हुनुहुन्छ, परिपूर्ण छन् यिनी गोपिनी, धनी व्यक्तिका कुलमा उत्पन्न भएकी छन्, सबै सर्व गुण सम्पन्न गोपिनी छौ, तिमी चाहिँ उठेर आऊ, गोष्ठीमा सामेल बन, भगवानको कीर्तनमा सहभागी बनौँ भनेर बोलाउनु भयो। अब के हुन् त यिनी? अब ध्यान कसको ध्यान गर्ने त भन्दा भगवानको ध्यान गर्ने अथवा आचार्य श्री चरणारविन्दको ध्यान गर्ने, रावण स्वामीजीका दिव्य मङ्गल विग्रहको ध्यान गर्ने, त्यो नै शिष्यको कर्तव्य हो। आफूलाई भगवानको भन्दा पनि आचार्य परम्पराको आचार्यहरूको दासभूत मान्ने। गोपकुलमा उत्पन्न भएकी स्वर्णलता समान मयूरको जस्तै स्वच्छन्द घुम्ने वाली मयूर जस्तै आदि भनेर जुन सम्बोधन गर्नुभएको छ, के भनेको त यो?
गोपाल कुलमा उत्पन्न भनेको गुरु परम्परामा सम्बद्ध, गुरु परम्परामा जोडिएकी भन्ने अर्थ हो। अनि गोपाल भनेको के हो त भन्दा गो भनेको वेद, गो भनेको इन्द्रियहरूलाई जसले नियन्त्रण गर्न सकेका छन् तिनलाई गोस्वामी भन्छन्। गाई पालन गर्ने, वेदको रक्षा गर्ने, वेदको बताएको बाटोबाट हिँड्ने कुल नै गोपकुल हो। अब यहाँ लता जस्तै भनेर, स्वर्णलता जस्तै भनेर भन्नुहुन्छ। लहरो चाहिँ बिना वृक्ष लहरो अडिँदैन। भक्ति पनि कहीँ न कहीँ आश्रित भक्ति हुनुपर्छ। एउटा निश्चित परम्परामा, एउटा मन्त्रमा, एउटा इष्टमा, एउटा उपासना हुनुपर्छ। एउटा मन्त्र, एउटा गुरु परम्परा त्यसमा निर्धारित हुनुपर्दछ। त्यसैले लता जसरी वृक्षको आड नभइकन लहरो रहन सक्दैन, वृक्षमाथि चढेपछि मात्रै अडिन सक्छ, त्यस्तै आश्रय पनि प्रपन्न जन व्यक्ति पनि स्वतन्त्र हुन सक्दैनन्। हिजो बेलुकाको रामायणमा मैले सुनाएको थिएँ, हिजो बेलुकाको वाला मान्छे हुनुहुन्छ हुनुहुन्न, कसै न कसैलाई चाहिँ आफ्नो मान्य श्रेष्ठ ऊ मान्नुपर्छ, जसका आधारमा म बाँचेको छु भन्ने कुरा उसले मान्नुपर्छ। त्यसैले आचार्य भनेका वृक्ष हुन्, त्यसमा पनि स्वर्णलता भनेको के त भन्दा शिष्य हुन्। आचार्य सार्वभौम जसरी ज्ञान भक्ति र वैराग्य नामक तीनटा गुण चाहिँ आचार्यमा मुख्य हुन्छन्। अब यहाँ बीचमा ज्ञान र वैराग्य ठुला ठुला छन्, भक्ति चाहिँ सानो छ, मध्यम भाग सानो भएको भन्ने अर्थ पनि यसैलाई जान्न सकिन्छ। अर्को कुरो आचार्य र रामानुज स्वामीजी र मयूरमा पनि सादृश्य बताउनुहुन्छ। यहाँ जहाँ मयूर बस्छ त्यहाँ सर्प आदि दुष्ट जनावरहरू बस्दैनन्। त्यसैले जहाँ परम भक्त भगवानका भक्तहरू बस्छन्, जहाँ ज्ञानी पुरुषहरू बस्छन्, त्यहाँ व्याधि, अकाल, तस्कर, दुर्भिक्ष आदि नराम्रा कुरा रहन्नन्, अज्ञान त्यहाँ रहँदैन। न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः, त्यहाँ चाहिँ व्याधि, दुर्भिक्ष र तस्करहरू त्यहाँ बस्दैनन्। धेरै खुसी भयो भने आकाशबाट मेघ गर्ज्यो र खुसी भयो भने मयूर नाच्न थाल्छ, बखेट उसका मयूरका प्वाँख खोलेर नाच्न थाल्दछ, सुन्दर नृत्य गर्दछ। त्यस्तै ज्ञान र वैभवको गरेर भगवानलाई देखिसके पछाडि आचार्य पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। कसैले मयूरको पुच्छर मागेर मात्रै अथवा चाहेर मात्रै मयूरको पुच्छर मान्छेले लिन सक्दैनन्, धेरै मेहनत गरेर मात्रै मयूरको पुच्छर प्राप्त हुन सक्छ। त्यसैले गुरुबाट ज्ञान पनि तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। तत्त्वदर्शी आचार्य पुरुषहरूसँग ज्ञान भक्ति गरेर पछाडि लागेर धेरै मेहनत गर्यो भने मात्रै ज्ञान प्राप्त गर्न सकिन्छ। भगवानको आवरणको रूपमा, गहनाको रूपमा मयूर पिच्छरलाई सजाउन सकिन्छ, त्यस्तै आचार्यलाई पनि भगवानले गहनाको रूपमा भगवानले स्वीकार गर्नुभएको छ। मेघ देख्यो भने मयूर अत्यन्त प्रसन्न हुन्छ, त्यसै मेघश्यामला मूर्ति श्रीकृष्णचन्द्र देखेर पनि आचार्य पुरुषहरू अत्यन्त प्रसन्न हुनुहुन्छ, भगवानका भक्तहरू अत्यन्त खुसी रहन्छन् आदि यहाँ सादृश्य बताउनु भयो। उनीहरूले दुध दुहुन्छन् गोपालहरूले, दुहुने के हो त गोपालहरूले दुहुने भन्दा शास्त्रको सार निकालेर सबैलाई बाँड्ने काम गर्दछन्। तिनी रामानुज स्वामीले अनेकौं गुरुहरूबाट ज्ञान जम्मा पारेर अनेकौं शास्त्रका माध्यमबाट, अनेकौं शिष्यहरूका माध्यमबाट हामीसम्म पनि त्यो ज्ञान प्रदान गर्नुभएको छ। अब यहाँ कत्तु करवै गणङ्गल भनेर जो मूल गाथामा भगवती गोदाम्बाजीले जुन कत्तु करवै गणङ्गल भनेर बताउनु भयो, बाछा जस्तै साना गाई दुहुने भनेर यहाँ भन्नुभएको छ। क्षणसः कणसश्चैव विद्यामर्थं च चिन्तयेत् क्षणत्यागे कुतो विद्या कणत्यागे कुतो धनम। एक एक क्षण मात्रै पनि विद्या, एक एक क्षण एक एक पल पनि गेन नरिकन विद्या आर्जन गर्न र सम्पत्ति कमाउनका लागि चाहिँ निरन्तर प्रयत्न गर्नु, सम्पत्ति कमाउन पनि नछोड्नु, पढ्न पनि नछोड्नु। एक एक क्षण एक एक पल भए पनि फिटिक्क दोकान सोकान बन्द चाहिँ गर्न भएन, खुल्ला राखी राखी बन्द भए पनि थोरै थोरै भए पनि कमाउनु पर्यो। यो चाहिँ नीतिले त्यही भन्छ, क्षणसह कणसश्चैव विद्याम अर्थञ्च चिन्तयेत्। एक एक क्षण मात्रै भयो भने विद्या र सम्पत्ति आर्जन गर्नका लागि चाहिँ क्षणत्यागे कुतो विद्या, एकछिन मात्रै छोड्यो भने कताबाट विद्या आर्जन गर्ने, एकछिन त हो नि, मैले एकछिन मात्रै सुतेर पढ्छु भन्ने मान्छेले पढ्दैन। कणत्यागे कुतो धनम, एक रुपियाँ मात्रै त हो, यसलाई छोडिदिउँ भनेर भनौँ भने त्यसरी जम्मा पाऱ्यो भने त्यसबाट कमाउन पनि सकिन्न। कमाउने वालाले एक रुपियाँ पनि नछोड्नु र पढ्ने वालाले एक क्षण पनि नछोडिकन पढ्नु भनेर नीतिले बताउँछ। क्षणसह कणसश्चैव विद्यामर्थञ्च साधयेत् क्षणत्यागे कुतो विद्या कणत्यागे कुतो धनम। त्यसैले गाई प्रत्येकलाई, साना साना गाईलाई पनि प्रत्येकलाई दुहुने भनेको के हो त भन्दा वेदार्थका अब अर्थ छन् जसका प्रतिपाद्य भगवान हुनुहुन्छ, उहाँलाई नछोडिकन समग्र रूपमा भगवानको कैङ्कर्य गर्नु, शास्त्रको सार निकाल्नु, उपदेश गर्नु, मान्छेलाई ज्ञानी बनाउनु, भगवानसँग जोड्नु आदि तमाम कामहरू आचार्य पुरुषहरूका हुन्छन्। अनभ्यासै विषम शास्त्रम, अभ्यास भएन भने शास्त्र के हुन्छ भन्दा नजाने नपढे के हुन्छ भन्दा विष हुन्छ। अब सम्पत्ति के हुन्छ त? सम्पत्ति पनि आर्जन गरेन भने दुर्दशा हुने भयो, सम्पन्न अरू मान्छेसँगका अवस्थामा पुग्न सकिँदैन। त्यसैले शास्त्रको पनि अभ्यास गर्नु, ईश्वरको भजन गर्नु, ईश्वरलाई छोडेर नबाँच्नु। अब यहाँ सामान्य शत्रुसँग के अरे शत्रुसँग गएर लड्नेवाला गोपाल भनेर भन्नुभयो, कोसँग आचार्यका पुरुषका को को हुन सक्छन् त भन्दा शत्रु भनेका को हुन् त भन्दा नास्तिक शत्रु हुन्, ईश्वर विमुखता शत्रु हो। उसमा भएका काम क्रोध आदि के हुन्? तिनी शत्रु हुन्। तिनलाई चाहिँ सानालाई पनि आज आलस्य गर्यो भने छुट्यो, आज भगवानको सेवा गर्न छुट्यो, आज मन्त्र जप गर्न छुट्यो, आज भगवानको नजिक हुन छुट्यो भन्यो भने एकै दिनमा पनि जसरी सम्पत्ति कमाउने मान्छेले एक एक रुपियाँ पनि छोड्न भएन। गुरु हामीले त ठुली आमा, सानी आमा, दिदी बहिनीदेखि लिएर ती जम्मैसित घर आमासँग मात्रै नाफा खानु भएन, अरूसित सबैसित नाफा खानुपर्छ भन्थे एकजना मान्छे, सुनको व्यापारी थिए। तिनले सबैसित जर्दी सर्दी भन्यो भने नि दिदी भए पनि बहिनी होस् कि ज्वाइँ होस् कि सबैसँगबाट कमाउनु पर्छ। त्यस्तै भगवानको भजन पनि परमार्थमा पनि थोरै थोरै छोड्दै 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 गयो भने सबै कुरा छोड्छन्। त्यो एक एक क्षण पनि भगवान नाम जप गर्ने, एक एक क्षण भए पनि शास्त्र चिन्तन गर्ने, एक एक क्षण भए पनि सत्सङ्ग गर्ने। जसरी कमाउने मान्छेले एक रुपियाँ छोड्नु भएन, जसरी पढ्ने मान्छेले एक एक पल छोड्नु भएन, त्यस्तै भजन गर्ने र परमार्थ प्राप्ति गर्ने मान्छेले पनि एक एक क्षण एक एक पल चाहिँ अब जापान गएर जम्मै मेसो मिलो मिलाएर नाति खलाती भएर अनि तिनलाई टुङ्गो लाएर नि बल्ल आएर गर्ने हो। टुङ्गो लाग्नुभन्दा पहिले आफ्नै टुङ्गो लाग्यो भने के हुन्छ? त्यसैले त्यो नछोडिकनै गर्नु, एक एक क्षण पनि खाली नराखिकन गर्नु। अब यहाँ वैदिक निरीश्वरवादी, निर्गुणेश्वरवादी तमाम खालका हुन्छन्, तिनी नै दुर्वादी हुन्। तिनीहरूबाट भगवानको स्वरूपलाई, गुणलाई, वैभवलाई, ऐश्वर्यलाई, परम्परालाई रक्षा गर्ने काम चाहिँ आचार्यहरूको हो। उहीँ गएर नै शत्रुलाई जित्ने भनेको कुरो चाहिँ त्यही हो। अब शत्रु छन् कि छैनन् त? छन् कि छैनन् शत्रु? छैनन्? छैन।
आफैभित्र छन् सबै।
हो, अब ती शत्रुलाई भित्र राखेर हुर्किन बढ्न दियो भने के हुने भयो त? तिनले बिगार्ने भए।
त्यो शत्रु फात्त निकाल्न पनि नहुन्न एकचोटि, बिस्तारै बिस्तारै निकाल्नु पर्यो।
थप्पड लाउँदै राख्दै गर्नु, शत्रुलाई थप्पड लाउँदै राख्दै गर्न मिल्यो,
निस्कँदै निस्कँदै निस्कँदै।
बिस्तारै निकालेको निकालेपछि बर्बादै हुन्छ।
थप्पड लाउँदै राख्दै चुप लाएर बस्नु।
अब यसरी विश्वामित्रले राम लक्ष्मणका हातबाट आफै मार्नु पर्थ्यो, मार्नु भएन, भगवानका हातबाट उहाँले मराउनु भयो। स्वभाव मारे हुङ्कार गर्यो भने मरिहाल्ने थियो, यत्रो यहाँदेखि रहेर भगवानका हातबाट गराउनु भयो, आफूले गर्नु भएन। तिनी मारिच आदिलाई मार्न उहाँलाई केही गाह्रो थिएन। स्त्रीवध, प्राणी हिंसा सबै पाप विश्वामित्रलाई लाग्थ्यो। अनि अर्को 10,000 वर्षसम्म गरेको तपस्या एकचोटि मारिच स्वभावलाई र ताडकालाई मार्दाखेरि त्यहीँ सकिन्थ्यो त्यो पनि। अब अरूको हातबाट भगवानकै हातबाट गराइदिएपछि पाप लाग्यो भने भगवानलाई लाग्न पर्यो। अब यसमा भगवान रामलाई के भयो त भन्दा उहाँले गुरुले मार भन्नुभयो, मार्नुभयो, उहाँलाई पनि दोष लागेन। त्यसैले वाद युद्ध गर्नु, शास्त्रको स्थापना गर्नु, नास्तिक मान्छेलाई सम्झाएर आस्तिक बनाउनु चाहिँ कर्तव्य हो। अब सबैजना बन्धु तिम्रा सबै मान्छे यहाँ जम्मा भएका छन्, बाहिर हामी बाहिर बसिराखेका छौँ भनेर यहाँ नाता सम्बन्ध पनि जोड्नुहुन्छ। नाता सम्बन्ध के हो त भन्दा आचार्य मेरा सर्वविध बन्धु हुनुहुन्छ। आचार्यसँग सम्बन्धित जति पनि छन् ती नाता हुन्। भगवत सम्बन्ध सम्बन्धी जति छन्, जो आस्तिक छन्, जो भगवान कहाँ जान्छन्, ती सबै के हुन् भन्दा तिनी नाता हुन्। तर त्यो सम्बन्ध पनि राम स्वामीजीका शिष्य गोविन्द स्वामीजी, दाशरथी स्वामीजी पनि देह सम्बन्धी हुनुहुन्थ्यो, शरीर सम्बन्धी नाता पनि उहाँहरूसँग थियो। कुरे स्वामीजी, कुर्के स्वामीजी पनि ज्ञान सम्बन्धी नाता थियो। त्यस्ता नाता पनि हुन्छन्। ती सबै हजुरका नातावाला मान्छे यहाँ छन् भनेको भगवानका भक्तहरू सबै जम्मा भएका छन् भन्ने अर्थ हो यहाँ। अनि त्यही किन बोल्ने चल्ने केही गर्दैनौ त, हामीले यत्रो धेरै गरिरहेको छौँ, किन नबोलिकन बसेकी त भनेर भन्नुहुन्छ। जो सिद्ध साधन निष्ठ छ, जसले हामीले हिजो सुनेका थियौँ, माता सीताजीले मैले कसैसँग लाई गुहार मागेर मेरो रक्षा पनि गराउन्न, मैले आफूले प्रयत्न पनि गर्दिनँ र भगवान्लाई मेरो रक्षा गर्नुहोस् भनेर पछि पनि लाग्दैन। तिनटै काम मेरो छैनन् गर्ने काम। उहाँले आउनुपर्छ, रक्षा गर्नुपर्छ, उहाँको काम हो। नभरे हारे, पराजित भए, सबै चिज भए, अब जसो लागे, मेरो धर्म छोडेको दोष लागे, पाप लागे, ती सबै उहाँलाई नै लाग्छन्।
मलाई चाहिँ त्योसँग सरोकार भएन, म चाहिँ केवल उहाँको आश्रय छोड्न भएन, त्यो थाहा पाउन पर्यो। त्यसैले निश्चिन्त भएर अब मैले डर्नु पर्ने छैन, आत्तिनु पर्ने छैन, किन भन्दा मेरा भगवान हुनुहुन्छ। मनले नै भगवानका शरणमा जानु आत्मकल्याणका लागि पर्याप्त छ। मानसिक भगवानका चरणारविन्दको शरणागति गर्नु नै आफ्नो उद्धार गर्नका लागि पर्याप्त छ। त्योदेखि पर अरू केही गर्न पर्ने छैन। अरू किन गर्ने हो त? अरू त बस्न नसकेर गर्ने हो, किनकि नगरिकन मान्छे बस्न सक्दैन, त्यसैले गर्ने हो। त्यसैले हजुरले आफ्नो समाधिको अवस्थालाई छोडेर हे महाभागवत, हे आचार्य पुरुष, हजुरले एकान्तमा जो चिन्तन गर्नुभएको छ, हामी सबै हजुरका शिष्य प्रशिष्य यहाँ जम्मा भएका छौँ, हामीमाथि कृपा गर्नका लागि उठेर आउनुहोस् भनेर भगवती गोदाम्बाजीले प्रार्थना गर्नुभयो। आजको गाथाको मुख्य सार भनेको यही हो। अब हामीले कति बुझ्ने, हामीले कसरी चिन्तन गर्ने, त्यो चाहिँ हाम्रा भित्रैकालाई सम्झाएर बुझाएर फकाएर खान दिएर थर्काएर हप्काएर दब्काएर भए पनि त्यसलाई चाहिँ काम लाउन पर्यो, भगवानका नजिक बनाउने काम गर्न पर्यो। यो सरक्क मान्दैन, उकालो लाउन मान्दैन, नजिक भयो भने पनि त्यसलाई चाहिँ धकेलेर भए पनि उकालो लाउन पर्यो, कहीँ केही बहाना बनाएर भए पनि कुनै न कुनै उस कारणले उकालो लगाउनु पर्छ। यसलाई यत्तिकै उकालो लाग्न मान्दैन। बाछा युक्त अनेक गाईहरू ती दुई सखी शत्रुको, शौर्य नाच्न युद्ध भूमि बिचमा जाने सुयोद्धा ठुलो। यो गोपाल कुलीन स्वर्ण लतिका झैँ सुन्दरी छौ तिमी, बल्मीकान्त निवासी सर्पतनु झैँ राम्रो कति हे सखी। धेरै बाछा र गाईले युक्त भएका धेरै गाई जसले दुध दही धेरै दिन सक्ने सामर्थ्यशाली भएका गाई छन्, अनेक शत्रुलाई जसले नाश गर्न सक्ने समर्थशाली गोपकुलमा उत्पन्न भएकी, गोपालका कुलमा उत्पन्न भएकी हे स्वर्णलता सदृश हे गोपिनी, तिमी अत्यन्त सुन्दरी छौ। वल्मीकमा बस्ने, धुलामा बस्ने जुन सर्प हो त्यस्तै सर्प जस्तै राम्रो सुन्दर कटि प्रदेश भएकी हे सखी। स्वस्थानस्थ मयूर तुल्य छवि श्री सम्पन्न गोपालिका, सारा बन्धु सखी सबै मिलिजुली आएर हामी यहाँ गर्छौँ मेघ समान कान्ति हरिको श्रीनाम सङ्कीर्तन। अङ्गस्पन्द बिना अभाव भई अझै सुतिरहन्छौ किन। मयूर सुन्दर छवि भएका श्री सम्पन्न भएकी हे गोप बालिका, सबै तिम्रा बन्धु सखीहरू सहित सबै हामी जम्मा भएर आँगनमा कीर्तन गरिरहेका छौँ, त्यो पनि श्रीकृष्णचन्द्रको कीर्तन गरेका छौँ। तिमी चाहिँ किन हलचल नगरिकन बसिरहेकी, आऊ सुतिरहेकी किन छौ, आऊ गोष्ठीमा सामेल बन भनेर बोलाउनु भयो आजको गाथामा भगवती गोदामबाजीले। यसैलाई हाम्रो वैष्णव वंश जात जननी सम्मान्य हुन्छन् रति छन्, त्यसमा पनि शास्त्र तत्पर बने सम्झौँ स्वयं श्रीहरि। आचार्य वंश परम्परा जस्तै गुरु परम्परा पनि श्रेष्ठतम परम्परा हो। अनि त्यसमा अरू जो वंश परम्परामा जुन छ कुल भनेर हामीले कुलायन पुज्छौँ, गुरु परम्पराको जुन छ त्यो परम्पराका अन्तिमका सुमेरु पनि भगवान हुनुहुन्छ, कुल परम्पराका अन्तिम लक्ष्य पनि भगवान हुनुहुन्थ्यो। त्यस्तै भगवानको भक्ति नै सबै व्यक्तिको कल्याणकारक छ, उद्धारकारक छ। शिक्षा हामीमाथि शिक्षा दिनलाई, उपदेश दिनका लागि हजुर एकान्तमा बसेर हजुरले जो चिन्तन गर्नुभएको छ, हामीले नाम सङ्कीर्तन गरेका छौँ, हजुरका आँगनमा आएका छौँ, हामीमाथि कृपा गर्नुहोस् भनेर भित्र बसेका महापुरुषलाई, महात्मालाई बाहिरबाट गोपिनीहरूले उठाउँछन्। श्री श्री देशिक देह रक्षण सधैँ शिष्यहरूको वर, आत्मोद्धार सदैव शिष्यजनको आचार्यको निर्भर। यस्ता सूक्ति जनाई जीवहितमा गोदा दिदीले आओ, गोपीका मुखबाट अमृतसरी दिव्यार्थ आज्ञा भयो। आचार्यले के गर्नु त भन्दा आफ्नो देह रक्षण आदिको चिन्ता गर्ने चिन्ता नगर्नु, शिष्यले मेरो आत्मकल्याण हुन्छ कि हुन्न भनेर चिन्ता नगर्नु भनेर श्रीवचन भूषणमा श्रीमन लोकाचार्य स्वामीजीले बताउनु भएको छ। त्यही हिसाबले हजुरको चिन्ता चाहिँ हामीले गर्छौँ, हाम्रो चिन्ता हजुरले, हजुरको देहको चिन्ता हामीले गर्छौँ, हाम्रो आत्मकल्याणको चिन्ता हजुरले गर्नु भनेर भन्नुपर्छ जान्ने मान्छेले। श्री रामानुज स्वामी मुखसित जो श्रीदेह आचार्यको रक्षक इङ्गित गर्नुभयो अनि सबै गोष्ठी पुरै जानुभयो। एउटा लाटो थियो, सधैँ मन्दिरमा आइराख्छ श्रीरङ्गममा। रामानुज स्वामीजी हुनुहुन्थ्यो भित्र कोठामा, सधैँ दिन नित्य आउने, साष्टाङ्ग प्रणाम गर्ने, बोल्न सक्ने सामर्थ्य थिएन, म यसो उसो भनेर भन्दैन थियो। रामानुज स्वामीजीले भित्र एक दिन लगेर जानुभयो, कसैले चरणदेखि शिखा पर्यन्त स्वरूप देखाउनुहुन्छ, यहाँदेखि यहाँसम्मको यसरी चिन्तन बस अनि यसरी यही स्वरूपको चिन्तन गर, आँखा बन्द गर अनि यही स्वरूपको चिन्तन गर भनेर उपदेश दिनुहुन्छ। बाहिर कोरे स्वामीजी आदि दासदेव स्वामीजीले बाहिरबाट देखिराख्नु भएको थियो। भित्र हेर्दा के छ त भन्दा मुको जगाद भवतः फणिराज भावम। त्यो मान्छेले रामानुज स्वामीको चिन्तन गर्दा गर्दै अन्त्यमा त्यसको शरीर छुट्यो, मर्यो। मरिसकेपछि त्यसले श्वेतद्वीप जहाँ भगवान क्षीरसागरमा सुत्नु भएको थियो त्यहाँ पुगेर उहाँले देख्छ भगवान भुइँमा सुत्नु भएको छ। खै त शेषजी भन्दा शेषजी त पृथ्वीमा जानुभएको छ, रामानुजाचार्य भनेर अवतार लिएर जानुभएको छ। भनेपछि म फेरि यहाँ आएँ, त्यो बोल्ने भएर केही दिनपछि त्यो लाटो फेरि बोल्ने भएर आयो, यहाँ शेषजीको अवतार हुनुहुन्छ, यहाँ भगवान हुनुहुन्छ भनेर उसले चाहिँ पछाडि फैलायो भनेर कथा आउँछ। मुको जगाद भवतः फणिराज भावम रामानुजार्य चरणौ शरणम प्रपद्ये भनेर जुन त्यसले भाव बतायो, त्यसै गरेर उहाँले आफ्नो स्वरूपको चिन्तन गरेर भगवत चरणारविन्दको प्राप्ति खोलिदिनु भएको थियो। रामानुज स्वामीले सोध्नुभयो यही प्रश्न गोष्ठीपुरमा श्रीदेह वस्तु कुन, कावेरी तटवर्ती यामुनजीको श्रीकूर्म पीठै सम। यहाँनिर हामीले के जान्न पर्ने कुरो के भने गोष्ठीपूर्ण स्वामीजीसँग रामानुज स्वामीजीले सोध्नुहुन्छ, हामीले ध्यान गर्दा के को ध्यान गर्ने त? त्यति बेलै गोष्ठीपूर्ण स्वामीजीले भन्नुभयो, कावेरी नदीका तटमा भर्खर सूर्य उदाएका छन्, सूर्य उदाउँदैछन्। पूर्वतर्फ फर्केर हातमा चट्ट त्रिदण्ड समात्नु भएको छ, हातमा अगाडि हातमा जल छ, पछाडिपट्टि उभिँदाखेरि कछुवाको जस्तै गजबको ठुलो मोटो हुनुहुन्थ्यो यामुनाचार्य स्वामीजी। कछुवाको जस्तै सुन्दर पीठ भएका यामुनाचार्य स्वामीजी सन्ध्यावन्दन गर्दै हुनुहुन्छ। ठिक्क यामुनाचार्य स्वामीजीका शिरका पछाडिपट्टि चम्किला तेजस्वी सूर्य हुनुहुन्छ, सामनेमा कावेरी नदी छन्, हातमा सुन्दर त्रिदण्ड छ, यसरी समातेको त्रिदण्ड चाहिँ यता छ, पछाडिबाट उभिँदाखेरि जुन स्वरूप यामुनाचार्य स्वामीजीको जुन दिव्य मङ्गल विग्रह पछाडिको पीठ जुन देखिन्छ, के ध्यान गर्ने त भन्दा सबै छोड त्यही स्वरूपको चिन्तन गर्नु। त्यहाँ भगवान सूर्यनारायण पनि हुनुहुन्छ, कलिदोष नाश गर्नका लागि त्रिदण्ड पनि साथमा छ, अनि पछाडि कावेरी नदी, भगवानको चरणबाट प्रकट भएकी कावेरी नदी, सामनेमा जलको चाहिँ पृष्ठभूमिमा कावेरी नदी छन्। त्यही स्वरूपको चिन्तन गर, त्यसैमा ध्येय ध्याता ध्येय उपाय उपेय सबै थोक तिम्रो लागि चाहिँ त्यही हो, त्यही स्वरूपको चिन्तन गर भनेर उपदेश दिनुभएको थियो। मलाई यो सम्झेर सधैँ लाग्छ कि स्वामीजीले लामो सुतेर साष्टाङ्ग गर्नुहुन्न थियो। स्वामीजीको आफ्नै अप्ठ्याराको कारणले स्वामीजी छोटो साष्टाङ्ग गर्ने त्रिदण्ड समातेर, अनि पछाडिपट्टिबाट स्वामीजीका सुन्दर चरण देखिन्थे। अहिलेसम्म पनि मैले छोटो साष्टाङ्ग गर्ने बेला नि अरू बेला नसम्झो भने नि छोटो साष्टाङ्ग गरेको बेला त्यस्तै स्वामीजीको हातमा ठ्याक्क त्रिदण्ड, उठेको त्रिदण्ड अनि अगाडिपट्टि साष्टाङ्ग गरेको त्यही स्वरूप सम्झिन्छु। अहिले पनि त्यही चिन्तन हुन्छ। यही कथाले मलाई त्यो पनि सम्झाउँछ घरिघरि। त्यस्तो स्वरूपको चाहिँ चिन्तन गर्नु। यही नै भावत बोल्छ स्वर्ण लतिके आचार्य सम्बोधन, धेरै गाई समान देशिक सुधा थिएर सम्झाउने। वाणी अवगतिका विधायक भए गोपालाचार्य श्री, उनकै वंशज हे उठौँ शरणमा आयौँ जगतका गुरु। गोपाल भनेका के हुन् त भन्दा आचार्य हुनुहुन्छ। उहाँले दुहुने दुध भनेको के हो त भन्दा शास्त्रको सार हो, प्रपत्ति नै दुध हो। प्रशस्त दुध दुहेर सबैको कल्याण गर्न सक्ने सामर्थ्य उहाँमा छ। गाई मानि चतुर्दशै भुवन जै आचार्य विद्यामय। गाई भनेका के हुन् त भन्दा 14 प्रकारका शास्त्र हुन्, 14 लोक गाईमा छन्, 14 प्रकार शास्त्र पनि गाईमा छन्। विद्यामय आचार्य हुनुहुन्छ। गाई दोहन शास्त्र सार लिनु हो। गाई दुहुनु भनेको के हो त भन्दा शास्त्रको सार लिनु हो। धेरैजना आचार्यका माध्यमबाट शास्त्र पढेर जुन उपदेश दिनुहुन्छ। मात्सर्य आदि अनेक शत्रुगण छन् किम्बा विपक्षी जन, ती स्वाधीन गरौँ सधैँ सुमतिले श्रीकृष्णको सेवन। अब शत्रु भनेका के हुन् त भन्दा मात्सर्य हुन्। उसको घर ठुलो भयो मेरो भएन, उसको छोरो जापान गयो मेरो छोरो सानो देशमा गयो, उसको फलानु भयो, फलानीको फलानु भयो, फलानीको फलानु भयो, मेरो फलानु भएन, यसो भन्ने नै सबै मात्सर्य दोष हुन्। अर्काको रिस जलन, उसको यस्तो राम्रो साडी भयो मेरो भएन, उसको राम्रो गाडी भयो मेरो भएन, उसको राम्रो माडी भयो मेरो भएन, उसको राम्रो नाडी भयो मेरो भएन। यी भए भरका अर्काका जम्मै चिजले सताएको सताइ गर्छ। बिहानदेखि बेलुकासम्म, दिउँसो पनि, सुतेका बेलामा पनि, स्वप्नमा पनि त्यही देखिन्छ। ऊ राम्रो साडी लाएर गयो कि म चाहिँ राम्रो साडी लाएर नगयो कि, उसले राम्रो राम्रो गरेको मैले नगरेको, यिनले राति पनि छोड्दैन, दिउँसो पनि छोड्दैन, खाँदा पनि छोड्दैन, सुत्दा पनि छोड्दैन, माइत गए छोड्छ कि भनौँ झन् ठुलो बलियो भएर आउँछ, घर आउँदा छोड्छ कि छोडो, मन्दिर आउँदा पनि छोड्दैन। यी चाहिँ सबैभन्दा ठुला शत्रु हुन्। यी चाहिँ पहिला आइहाल्यो भने, घरिघरि सोच आयो भने एक चड्कन पहिला आफ्नै गालामा लगायो भने अनि त्यसपछि अनि बल हुन्छ। त्यसरी रन्किनी गरेर दिएपछि नि भोलिपल्टदेखि चाहिँ अनि बल्ल त्यसले भने सम्झिन्न त्यो सबै कुरो।
अर्काले दिए बल्ल हुन्छ, चढ्कन नि आफूले दुध
आफै लिएर त लाउनु।
अर्का चड्काउने आफू
त्यसरी त्यो जुन मात्सर्य जुन दोष हो त्यही दोषले नै आफूलाई सताउँछ।
ज्ञान हुनु पर्यो।
त्यसले यिनी गोपालहरूले के गर्छन् त भन्दा आफ्ना दोष चाहिँ आफैले। अब आज नराम्रो सोच्यो भने चाहिँ पहिला 3 दिन खाना नदिने, नराम्रो सोच्यो भनौँ भने नखाने। प्रायश्चित त के हो त भन्दा नराम्रो मान्छेको हातको भोजन खायो भने, नराम्रा सोच कुरोले भोजन गर्यो भने, भोजन गर्दा नराम्रा सोच विचार बन्यो भने, अरू मान्छेलाई भक्तप्रति सज्जनहरूप्रति अरूप्रति नराम्रो भाव आयो भने के गर्ने त भन्दा आज बेलुका यसलाई खाना नदिने, भोकै पल्ट्योस् यो, यसलाई भोलि पनि बदमासी गर्यो भने भोलि पनि खाना, त्यसो गरेर आफूलाई चाहिँ आफै तलाउने, आफूलाई नियन्त्रण गर्ने, अरू कसैले तल लगाएर लाग्दैन। त्यो नियन्त्रण गर्नु नै शत्रुलाई मार्नु हो। यसरी मात्सर्य आदि अनेक शत्रुगण छन् किम्बा विपक्षी जन। विपक्षी शत्रु भनेका यिनै हुन्, अरू को विपक्षी हुन्छन्, अरू कोही छैनन्। ती स्वाधीन गरौँ, तिनलाई आफ्नो अधीनमा गरौँ। जिब्राले मैले भनेको मानोस्, आँखाले मैले भनेको मानुन्, अरू जम्मैले के भन्नु त भन्दा मैले भनेको मानुन्। तिनलाई चाहिँ गराउनु यत्तिकै हुन्छ नि त भन्दा हुन्नन्। गराउँछ त सुमतिले श्रीकृष्णको सेवन। अब त्यो मन भगवानका चरणारविन्दमा लाग्यो भने अनि बल्ल अनि भोलिपल्ट हो तिमीले कस्तो राम्रो साडी किनेछौ, कति राम्रै देखियो भनेर भन्न सकियो। त्यस्तो भन्न सक्दैनौँ हामी। कति राम्रो भएछ, त्यो कस्तो राम्रो भएछ, कति खुसी लागेर आज तिमी यस्तो राम्री भएको देखेर, तिमीले यसरी राम्रोसँग भोजन गरेको देखेर खुसी लाग्यो, तिमी यस्तै भएकी छौ भनेर खुसी लाग्यो। त्यस्तो आनन्द हुने, गदगद हुने, शत्रु शत्रु पनि नदेखिने, त्यसमा ईर्ष्या पनि नहुने, जलन, मैले पनि यस्तै पाएँ हुँदो, ल एउटा मलाई पनि ल्याइदे, ल यो मैले लगाएँ तैँले अर्को जेसुकै ला भन्ने बुद्धि पनि भित्रबाट नआओस्, त्यस्तो हुने हो। त्यो चाहिँ कसरी हुन्छ त भन्दा भगवान्को चिन्तन भयो भने, मसँग पनि यो राम्रो थियो, लायो तिमीलाई अझ साह्रै राम्रो हुन्छ, ल मेरो पनि लैजाऊ भन्ने दिन आयो भने अनि बल्ल सप्रिन लाछ भनेर जान्नु। वल्मीकान्त निवास सर्पसरीको सद्भक्ति नै कम्मर स्वस्थानस्थ मयूरका नजिकमा दप्छन् विषैला सब। त्यसैले मयूर जस्तै भनेको नराम्रा दुर्गुण नभएका, दुर्भिक्ष नभएको अष्टाक्षर सिद्ध जहाँ आचार्य पुरुष हुनुहुन्छ ती सबै नासिन्छन्। त्यसैले आत्मालाई चाहिँ भगवानका चरणारविन्दमा समर्पण गर्नु, आफूलाई भगवानको मान्नु। निलो मेघ हुँदा जसरी मयूर खुसी हुन्छ त्यस्तै नाम सङ्कीर्तन गर्दा खुसी हुनु, भगवानको दर्शन गर्दा खुसी हुनु, प्रसाद मिल्दा खुसी हुनु, भगवानका भक्त मिल्दा खुसी हुनु, अरू सबै प्राणी खुसी भएको देख्दा खुसी हुनु, यी सबै भगवानको कृपा यिनमाथि भएछ, अझै धेरै कृपा होस्, अझै धेरै सम्पन्न बनुन्, अझै धेरै राम्रो होस् भन्ने भाव होस्। म पनि त्यस्तै हुँ भन्ने चाहिँ नआओस्, म नि उसलाई जितौँ भन्ने भाव चाहिँ नआओस्, सबै उनीहरूको राम्रो होस् भन्ने भाव आओस्। पूजा ध्यान महाविमुग्ध भई खूब नाचगानमा रम्दछन्, छैनन् दैहिक बन्धु त्याज्य रीति सम्बन्धी राधेशमा। कृष्णै चिन्तनमा अनन्य रहनु निस्पन्द एकान्तमा, आनन्दपूर्वक रहनु, भगवानको चिन्तन गर्नु। यही शिक्षा चाहिँ भगवती गोदाम्बाजीले बताउनु भयो। बदमासी उद्दण्ड अराजक भयो भने चड्कन लगाउनु, सजाय दिनु, अरू जे जे गर्नुपर्छ गर्नु, दबाएर यसलाई नियन्त्रणमा लिनु र भगवानका चरणारविन्दमा लगाउनु। यही शिक्षा चाहिँ भगवती गोदाम्बाजीले प्रदान गर्नुभयो। नीलातुङ्गस्तनगिरितटे सुप्तमदबोध्य कृष्णं पारार्थ्यं संसदि सतशिर सिद्धमध्यापयन्ति स्वच्छिष्टायां सजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूयेवास्तु भूय।
श्री राम जय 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 राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय, श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। जय राम जय जय राम, श्री राम जय राम जय, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय।